GT20 क्यानाडाको हिजो राति र आज बिहान गरेर दुई खेल सम्पन्न भएका छन्। दुवै खेलमा हाम्रा नेपाली प्लेयरहरू रहेका थिए। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल रहेका उक्त टिममध्ये दिपेन्द्र सिंह ऐरी तथा सन्दीप लामिछाने रहेको भ्यान्कोभर नाइटले दोस्रो खेल पनि हार बेहोर्न पुगेको छ भने रोहित पौडेलको टिमले एकदमै बिग विन गर्न सफल रहेको छ। सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइटले बङ्गला टाइगर विरुद्ध खेल्दै गर्दा सुरुमा बलिङ गरेको थियो भने बङ्गला टाइगरले भ्यान्कोभर नाइटलाई 153 रनको टार्गेट पेस गरेको थियो र उक्त टार्गेट चेज गर्नको लागि दिपेन्द्र सिंह ऐरी तथा सन्दीप लामिछानेको टिम भ्यान्कोभर नाइट आएसँगै उसले निकै खराब ब्याटिङ गर्यो। अघिल्ला 10-12 ओभरहरू निकै खराब रहे भने पछिल्ला केही ओभरमा राम्रो ब्याटिङ हुन पुग्यो, तर पछिल्ला ब्याटिङहरूले उक्त टार्गेटलाई चेज गर्न भने सफल रहेन। फलस्वरूप भ्यान्कोभर नाइटले 23 रनले उक्त म्याच हार्न पुगेको थियो भने उक्त खेलमा हाम्रा खेलाडी सन्दीप लामिछानेले बलिङतर्फ निकै राम्रो प्रदर्शन गर्न सफल भएका थिए। उनको पहिलो ओभर अलिकति खराब चलेको थियो। उनले पहिलो ओभरमा 18 रन खर्चेका थिए भने पछिल्ला 3 ओभरमा दोस्रोमा 2 रन दिँदै 1 विकेट, तेस्रोमा 3 रन दिँदै 1 विकेट र चौथो ओभरमा 7 रन खर्चेका थिए भने उनले ब्याटिङतर्फ not out 3 बलमा 2 रन खेलेका थिए। तर हाम्रा प्लेयर अलराउन्डर दिपेन्द्र सिंह ऐरीले भने आफ्नो ब्याटिङ खुलेर प्रस्तुत गर्न सकेनन्। उनले 2 बलमा 1 रन बनाउँदै आउट हुन पुगेका थिए भने उता रोहित पौडेलको टिम टोरन्टो नेसनलले ब्राम्पटन वुल्भ्स विरुद्ध खेलेको थियो र ब्राम्पटन वुल्भ्सले सुरुमा ब्याटिङ गर्दै रोहितको टिमलाई 111 रनको टार्गेट पेस गरेको थियो भने उक्त टार्गेट नेसनलले सहजै चेज गर्न सफल रहेको थियो। तर हाम्रा खेलाडी रोहित पौडेलको भने ब्याटिङको पालो आउन सकेको थिएन। समग्रमा यो सन्दीप लामिछाने तथा दिपेन्द्र सिंह ऐरीको दोस्रो खेल थियो र उक्त टिमले दुवै खेल गुमायो भने रोहित पौडेलको टिमको पनि यो दोस्रो खेल थियो र उक्त टिमले एकदमै बलियो रूपमा प्रस्तुत हुँदै निकै राम्रो रूपमा दुवै खेल जित्न सफल रहेको छ। र आगामी खेल सन्दीप लामिछानेको टिमको चाहिँ आज साँझ मोन्ट्रियल टाइगर विरुद्ध रहेको छ। उक्त खेल राति 8:45 बजीदेखि सुरु हुनेछ। हेरौँ अब आजको खेल कस्तो रहन्छ। अघिल्लो खेलमा सन्दीपको बलिङतर्फ राम्रै खेल प्रस्तुति थियो भने ब्याटिङतर्फ हाम्रो दिपेन्द्र सिंह ऐरी चल्न सकेनन् र अबको आज हुने साँझको खेलमा कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ।